विद्यालयको प्राङ्गणमा एका बिहानै बालबालिकाको चहल पहल थियो। सामान्य परिवारका बालबालिका पढ्ने त्यो सानो शिक्षाको मन्दिरमा बिहिबारको दिन अरू दिनभन्दा केही फरक थियो। अधिकांश ऋषिदेव समुदायका विद्यार्थीका आँखामा खुसीका चमक थिए। अभिभावकका अनुहारमा हर्ष थियो भने शिक्षकहरूमा उत्साह। त्यो खुसीको कारण थियो गछिया युवा समाजको पहिलो वार्षिक उत्सव। तर समाजले आफ्नो वार्षिक उत्सव केक काटेर वा औपचारिक कार्यक्रम गरेर मात्र मनाएनन्। उसले आफ्नो पहिलो वर्षको उत्सवलाई बालबालिकाको मुस्कानसँग जोड्यो। सुन्दर हरैचा 3 मा रहेको गछिया युवा समाजका युवाहरू सुन्दर हरैचा 5 स्थित श्री लाल आधारभूत विद्यालय लाठी झोडा पुगे, जहाँ 60 जना विद्यार्थीका हातमा विद्यालय झोला, कापी, पेन्सिल लगायतका शैक्षिक सामग्री थम्याइयो। सामान्य परिवारका ती बालबालिकाका लागि यो झोला केवल झोला थिएन, त्यसमा उनीहरूका सपना थिए। कापी केवल कापी थिएन, त्यही कापीमा भविष्य कोर्ने आशा थियो। पेन्सिल केवल लेख्ने साधन थिएन, आफ्नो सपनालाई अक्षरमा उतार्ने एउटा माध्यम थियो। शैक्षिक सामग्री हातमा पर्दा विद्यार्थीका आँखामा देखिएको खुसीले कार्यक्रमको औपचारिकताभन्दा ठूलो कथा भनिरहेको थियो। अभिभावकका अनुहारमा सन्तोष थियो, शिक्षकहरूमा उत्साह थियो अनि गछिया युवा समाजका युवाहरूमा आफूले गरेको सानो प्रयासले बालबालिकाको अनुहारमा ल्याएको मुस्कानप्रतिको आत्मीयता। शिक्षा, स्वास्थ्य, खेलकुद र सामाजिक सेवा हाम्रो प्रतिबद्धता, हाम्रो पहिचान भन्ने मूल नारासहित आयोजित कार्यक्रम गछिया युवा समाजका अध्यक्ष सरोज दाहालको अध्यक्षतामा सम्पन्न भएको हो। कार्यक्रमका प्रमुख अतिथि सुन्दर हरैचा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष गणेश चौधरीले वार्षिक उत्सवको अवसरमा गरिएको यस्तो सामाजिक कार्यको प्रशंसा गरे। उनले गछिया युवा समाजले स्थापना कालदेखि नै नगरलाई चिनाउने विभिन्न सामाजिक गतिविधिमा सक्रियता देखाउँदै आएको उल्लेख गर्दै बालबालिकाको शिक्षामा गरिएको सहयोग अत्यन्तै सकारात्मक रहेको बताए। उनका अनुसार समाज परिवर्तनका लागि ठूला कुरा मात्र आवश्यक हुँदैनन्। बालबालिकाको हातमा एउटा कापी र कलम पुर्याउने सानो प्रयासले पनि ठूलो अर्थ राख्छ।
गच्छिया युवा समाज भनेको स्थापना भएको एक वर्ष भयो। हामी समाज भन्ने बित्तिकै एउटा क्षेत्रमा मात्र हामी लगानी गर्छौँ र हामी एउटा क्षेत्रमा मात्र एउटा समाजमा योगदान गर्छौँ। तर यो गच्छिया युवा समाजले सुरुवातमै एउटा चाहिँ पूर्वाञ्चलमा भनौँ, पहिला पूर्वाञ्चल नै भनिन्थ्यो, अहिले कोशी प्रदेशमा एउटा गोल्ड अप गरेर चाहिँ एउटा उदाहरणीय काम गरेको छ। यसले वास्तवमा गच्छिया युवा समाजलाई मात्र चिनाउने काम गरेको छैन, यो सुन्दर हरैचा नगरपालिकालाई चाहिँ एउटा चाहिँ चिनाउने काम गरेको छ। विशेष गरी म धन्यवाद दिन चाहन्छु। त्यसै गरी एउटा चाहिँ हामी स्वास्थ्य क्षेत्रमा रक्तदान जस्ता महत्त्वपूर्ण काम गर्नुभएको छ, त्यसमा पनि विशेष गरी गच्छिया युवा समाज परिवारलाई धन्यवाद दिन चाहन्छु। आज जुन
कार्यक्रममा सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घका अध्यक्ष रमेश थापाले विद्यार्थीलाई वितरण गरिएको सामग्रीलाई भावनात्मक रूपमा जोड्दै भाग्य बोक्ने झोला र भाग्य कोर्ने कापी कलमको संज्ञा दिए। उनले यस्ता सामग्रीले विद्यार्थीको शैक्षिक यात्रामा महत्त्वपूर्ण सहयोग पुग्ने र उनीहरूको सुनौलो भविष्य निर्माणमा टेवा पुर्याउने बताए।
बालबालिकाहरूको एउटा भाग्य बोक्ने झोला चाहिँ हाम्रो एउटा गच्छिया युवा समाजले एउटा वितरण र भाग्य लेख्ने हाम्रो कपी पुस्तकहरू उहाँहरूले वितरण गर्दै हुनुहुन्छ। यो अत्यन्त राम्रो काम हो र यसले गर्दा हामीले यो समाजको लागि, समाज निर्माणको निमित्त एउटा समाजमा भोलि देखिने कुराहरू समाज निर्माण हुँदै जाँदा यसले सकारात्मक कुराहरू पक्कै पनि आउने नै छ र आउँदा दिनहरूमा पनि गच्छिया युवा समाजसँग जोडिएर धेरै कार्यक्रम यो समाज निर्माणको निम्ति, सुनौलो भविष्य निर्माणको निमित्त।
विद्यालयका प्रधानाध्यापक दलमर्दन तिवारीले गछिया युवा समाजको सहयोगले विद्यालयमा खुसीको आँधी बेरी नै आएको अनुभूति भएको बताए।
हर्षको आँधी बेरी आइरहेको अनुभूति हामी गर्न चाहन्छौँ। यसरी नै विगत वर्षमा, विगत दिनमा पनि संस्थाहरूबाट हाम्रो विद्यालयलाई विभिन्न किसिम।
आर्थिक रूपमा कमजोर र परिवारका विद्यार्थीलाई लक्षित गरी गरिएको सहयोगले उनीहरूको पढाइप्रतिको उत्साह बढाउने उल्लेख गर्दै उनले समाजप्रति आभार व्यक्त गरे।
गछिया युवा समाजका अध्यक्ष सरोज दाहालले संस्थाको पहिलो वार्षिक उत्सवलाई सामाजिक सेवासँग जोड्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको बताए। वार्षिक उत्सवको खुसी आफूहरूमा मात्र सीमित नराखी समुदायका बालबालिकासँग बाँड्ने प्रयास गरिएको उनको भनाइ थियो। उनले आगामी दिनमा पनि शिक्षा, स्वास्थ्य, खेलकुद र सामाजिक सेवाका क्षेत्रमा समुदायको आवश्यकता पहिचान गर्दै थप कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गरे। कार्यक्रममा सुन्दरपुर खानेपानीका अध्यक्ष राजेन्द्र राई, गछिया युवा समाजका सल्लाहकार प्रहलाद थोप्रा, आदिवासी जनजाति महासङ्घ सुन्दर हरिचाका अध्यक्ष सुमन राई लगायत अभिभावक, शिक्षक, समाजका अगुवा तथा स्थानीयको उपस्थिति रहेको थियो। पहिलो वार्षिक उत्सव मनाउने क्रममा गछिया युवा समाजले एउटा सन्देश पनि दिएको छ। उत्सव आफ्नो खुसी मनाउने अवसर मात्र होइन, अरूको अनुहारमा खुसी ल्याउने अवसर पनि हो। लाठी झोटाको त्यो विद्यालयमा वितरण गरिएको 60वटा झोला, कपी र पेन्सिलले सायद धेरै ठुलो संसार बदल्ने छैन, तर ती सामग्री बोकेर घर फर्किएका 60 जना बालबालिकाको आँखामा पलाएको सपना र अभिभावकको अनुहारमा देखिएको खुसीले भने गछिया युवा समाजको पहिलो वार्षिक उत्सवलाई सम्झन लायक बनाइदिएको छ। एक वर्ष पुरा भएको खुसीमा गछिया युवा समाजले केकभन्दा ठुलो कुरा बाँड्यो, बालबालिकाको भविष्यप्रतिको माया, आशा र भरोसा। जनचर्चा टाइम्सका लागि मोरङको सुन्दर हरिचाबाट एलएन गच्छदारको रिपोर्ट।